नेपाली फाउन्डेसनको फेसबुक पेज मार्फत म यहाँहरू समक्ष प्रत्यक्ष जोडिएको छु। सम्पूर्ण शुभचिन्तक, शुभेच्छुक र सहयोगी मनहरू स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा साउने सङ्क्रान्ति अर्थात् साउन 1 गतेको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र हाम्रो लागि विशेष गरी जनस्तरबाट निर्माण भइरहेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानको आजको दिन अत्यन्त खुसियालीको दिन हो। यो मानेमा खुसियालीको दिन हो। आजबाट हामी पिलर ढलानको काम सुरु गर्दैछौँ। विशेष गरी कङ्क्रिट पम्प मार्फत, बुम पम्प मार्फत चाहिँ हामी ढलानको काम आजबाट शुभारम्भ गर्दैछौँ। र एउटा उत्साह, एउटा जोस र जाँगरबाट चाहिँ हामी अगाडि बढिरहेका छौँ। र यो अभियानलाई साथ, सहयोग, सद्भाव राख्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति हामी कृतज्ञ छौँ, आभारी छौँ। विश्व कोरोना भाइरसको कारणले महामारीमा छ, विश्वभरि पीडा छ, कैयौँ सङ्क्रमितहरू हुनुहुन्छ, कैयौँले ज्यान पनि गुमाउनु भएको छ। यो विषम परिस्थितिमा पनि रङ्गशाला निर्माण अभियान रोकिनु हुँदैन, यो कामलाई निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यका साथ सामाजिक दूरी र स्वास्थ्य सुरक्षाका सम्पूर्ण नीति नियमहरूलाई अवलम्बन गर्दै वैशाखको 20 गतेबाट हामी रङ्गशाला निर्माण अभियानमा निरन्तर छौँ। वैशाखको 20 गतेबाट आंशिक कामहरू सुरु भएका थिए भनेदेखि अहिले पछिल्लो समय सोही प्रकारका चाहिँ दक्ष जनशक्तिहरू जुटाउँदै सबैको साथ, सहयोग र आशीर्वादको कारणले यो परियोजना निरन्तर अगाडि बढिरहेको छ। र म यसैको अपडेट दिनका लागि यहाँहरू समक्ष जोडिएको छु। गए राति पनि हामी प्रत्यक्ष रूपमा जोडिएका थियौँ यहाँहरू समक्ष। विशेष गरी नाइट सिफ्ट अन्तर्गतको कामको प्रत्यक्ष यहाँहरूलाई हामीले जानकारी दिएका थियौँ र जानकारी पश्चात र हामीले प्रतिबद्धता पनि व्यक्त गरेका थियौँ। यहाँहरू सबैलाई हामी नियमित रूपमा चाहिँ यहाँको गतिविधिहरू यहाँहरूलाई देखाउनेछौँ, यहाँको अपडेट यहाँहरूलाई देखाउँदै जानेछौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ। सोही बमोजिम अहिले हामी यो कङ्क्रिट ढलान विशेष गरी रेडिमिक्स मार्फत बुम पम्प मार्फत चाहिँ अहिले शुभारम्भ गर्न गइरहेका छौँ। यहाँहरूको आशीर्वादको खाँचो छ हामीलाई, यहाँहरूको साथको खाँचो छ हामीलाई। यहाँहरूले जुन प्रकारले हामीलाई विश्वास गर्नुभएको छ त्यही विश्वासको कारणले, यहाँहरूको साथको कारणले यो विशाल महाअभियान अगाडि बढिरहेको छ। यो नितान्त जोस, नितान्त आँट, नितान्त इच्छा शक्ति यहाँहरूको आशीर्वादबाट प्राप्त इच्छा शक्ति हो। यहाँहरूबाट प्राप्त ऊर्जाकै कारणले हामी निरन्तर काममा अगाडि बढिरहेका छौँ। र म यहाँहरूलाई सम्पूर्ण गतिविधिहरू र यसको चाहिँ अपडेट गराउने नै छु। हाम्रो टेक्निकल टिमले त्यसको तयारी गरिरहनु भएको छ। अब केही मिनटभित्रमै हामी रेडिमिक्स मार्फत चाहिँ कङ्क्रिट ढलान, पिलरको ढलान शुभारम्भ गर्नेछौँ। अहिलेसम्म लगभग लगभग 88वटा पिलर चाहिँ हामीले उठाइसकेका छौँ। धमाधम पिलरको जाली बुन्ने काम भइरहेको छ र यो ए ब्लक र बी ब्लक हो। यहाँ ए, बी र सी, डी गरी चारवटा ब्लक छन्। चारवटा ब्लकमा चाहिँ चारैतिरबाट चाहिँ एकैसाथ हामीले काम अगाडि बढाइरहेका छौँ र सी र डीमा को केही क्षेत्रभित्र चाहिँ हाम्रो चाहिँ पिलरको लागि रडहरू काट्ने काम पनि भइरहेको छ र करिब करिब 151 जना भन्दा बढी दक्ष जनशक्ति हामी यहाँ खटिरहेका छौँ र हामीले अपिल गरिरहेका छौँ, हाम्रो देश आफै बनाउन सक्छौँ, आत्मनिर्भर बन्नुपर्छ, स्वावलम्बी बन्नुपर्छ, सुरुवात आफैबाट हुनुपर्छ भन्ने उद्देश्यका साथ त्यो सन्देश बोकेर हामी हिँडेका छौँ र म निरन्तर यहाँहरूलाई जानकारी गराउँदै जानेछु। रातभरि पनि हामी काममै खटिरहेका थियौँ। विशेषतः आज साउने सङ्क्रान्ति, कैयौँ महिला दिदीबहिनीहरू व्रत पनि बसिरहनु भएको होला। यहाँहरू सबैको म सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि गर्न चाहन्छु र आज यो साउन 1 गतेबाट हाम्रो टार्गेट विशेष गरी 18 महिनाभित्रमा स्रोत व्यवस्थापन भएकोमा खण्डमा चाहिँ कार्य सम्पन्न गर्ने, रङ्गशाला निर्माण अभियान सम्पन्न गर्ने लक्ष्य र उद्देश्यका साथ हामी लागेका छौँ। मात्र यहाँहरूको साथको खाँचो छ, यहाँहरूको आशीर्वादको खाँचो छ। काम सुरु भइसकेको छ र हाम्रो अभियन्ता भाइ अर्जुन भूषाल जो हामीभन्दा बढी सक्रिय हिसाबमा यहाँको अपडेट चाहिँ तपाईँहरूलाई सदैव राख्नुहुनेछ। आज काम विशेषले एकछिन बाहिर जानुभएको थियो र अहिले साइटमा उपस्थित भइसक्नु भएको छ। म अर्जुन भाइलाई अबको अपडेटका लागि चाहिँ सम्पूर्ण सहयोगी मन हामीलाई जसले प्रत्यक्ष रूपमा फाउन्डेसनको पेज मार्फत हेरिरहनु भएको छ, आजको यो गतिविधिको बारेमा चाहिँ सबैलाई यो अपडेट गराइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु भाइ अर्जुन भूषाल।
विशेष गरी धुर्मु सुन्तली फाउन्डेसनको आधिकारिक फेसबुक पेजबाट जसले यो अभियान निहाल्नु भएको छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ, सबैलाई विशेष स्वागत गर्न चाहन्छौँ। हाम्रो कार्य निरन्तर रूपमा अघि बढेको छ। हामी रातको समयमा होस् या दिनको समयमा निरन्तर अघि बढेका छौँ। करिब अहिले 2000 भन्दा बढी शुभेच्छुकले हेर्दै हुनुहुन्छ। हरेकले यो म्यासेज प्रवाह गर्नुहोस्, हरेकले हरेक नेपाली मनसम्म पुर्याउनुहोस्। यो अभियान तपाईँले बनाउने हो, हामीले बारम्बार भनेका छौँ। हरेक नेपालीको पसिनाले बन्ने अभियान हो। त्यसकारण यो अभियानमा जोडिनु हुने सबै शुभेच्छुकप्रति आभार, धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँको अपडेट छ त्यो देखाउँ। धेरैले कमेन्ट हेर्नु भएको छ, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। आवाज आएन सर भन्नुभएको छ, आवाज आउनुपर्ने सर, आवाज आयो होला। तपाईँहरूलाई धन्यवाद छ। नमस्ते नमस्ते भन्नुभएको छ पूर्ण सर, श्रेष्ठ सर नमस्कार है, सबैलाई नमस्कार। सबैको कमेन्ट लिन पनि हामी असमर्थ रहन्छौँ। हामीलाई धेरै शुभेच्छुक हुनुहुन्छ। वास्तवमा मनदेखि भन्न चाहन्छौँ, आज एउटा घोषणा पनि गर्न चाहन्छौँ, सबैको सहयोग मिलेकै छ, अझ मिल्नेछ भन्ने विश्वास लिएका छौँ। सबै स्रोत साधन सबै जुटेको खण्डमा आजका मितिदेखि गणेर राख्नुहोस्, अबको 18 महिनामा नेपालको एउटा पहिलो अन्तर्राष्ट्रिय रङ्गशाला गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने गरी फाउन्डेसन जुटेको छ। आजकै मितिदेखि गणेर राख्नुहोस्, दिन दिन गणेर बस्नुहोस्, 18 महिनामा अबको विशाल एउटा अभियान, विशाल रङ्गशाला ठडिनेछ। यो ठडिने मात्र होइन, तपाईँको शिर ठडिनेछ, तपाईँको पहिचान ठडिनेछ, तपाईँको दिल ठडिनेछ। त्यतिखेर गर्व गर्नुहुनेछ। आज दुबई, कतार, मलेसिया विभिन्न देशमा हुनुहुन्छ, आज सङ्घर्ष गर्नुभएको छ, दुःख लाग्छ। आज साउदीमा हुनुहुन्छ, घरमा आफ्नो आमा बाले खाने के हो थाहा छैन, तर रङ्गशाला बन्नुपर्छ, धुर्मु सुन्तलीले आँटे है यो अभियान बनाउनुपर्छ भनेर घरमा आफ्नो बच्चाले पढ्ने के हो थाहा छैन, तर रङ्गशालामा पैसा पठाउनु भएको छ। तपाईँहरू सबैप्रति हामी आभारी छौँ, हामी कृतज्ञ छौँ। यस्तै साथ दिनुहोस्। वास्तवमा कुवेततिर रहनु भएको छ, साइप्रसमा बस्ने दिदीहरूले सहयोग गर्नुहुन्छ, रङ्गशाला बन्नुपर्छ। मेरो महिनाको तलब जम्मा 15,000 रुपियाँ छ, तर म 15,000 रङ्गशालालाई बुझाउन चाहन्छु भनेर बुझाउनु भएको छ। कोही राम्रा देशमा बस्नु भएको छ, सबैले पठाउनु भएको छ। दुःख छ, हामीले बुझेका छौँ त्यहाँको परिवेश कति गाह्रो छ, तर यो विषम परिस्थितिमा नि अझ कोरोनाको महामारीको बेलामा पनि गर्नु भएको छ। ती महान सहयोगी मन सबैप्रति धुर्मु सुन्तली फाउन्डेसन परिवार नतमस्तक छ। तपाईँहरूको ऋणी छौँ। यो ऋण, तपाईँहरूको विश्वासको यो ऋण अबको 18 महिनामा सबै स्रोत साधन जुटेको खण्डमा पुरा गरेर एउटा विशाल अभियान ठडाएर देशको झन्डा विश्व जगतमा चिनाउने नेपाली खेलाडीहरू, जो हाम्रा खेलाडीहरू आज पनि राम्रो अवस्थामा हुनुहुन्न, खेलमा दक्ष हुनुहुन्छ, तर अझै पनि उहाँहरूको पहिचान बनेको छैन। त्यो पहिचान दिलाउन पनि फाउन्डेसन जुटेको हो। फाउन्डेसनले कुनै स्वार्थ होइन, कुनै केही स्वार्थ छैन, बस यो देश बन्नु पर्यो, यो देशमा विकासको एउटा झाँझल्को दिनु पर्यो भनेर फाउन्डेसन जुटेको हो। त्यसकारण त्यसरी तपाईँहरू पोजिटिभ रूपमा बुझिदिनु भएको छ, अझ बुझ्न आग्रह गर्छौँ। यो म्यासेज सबै नेपाली मनमा पुगोस्। तपाईँहरूका सबैका कमेन्टहरू लिन पाएका छैनौँ, तपाईँहरू सबैसँग जोडिन पाएका छैनौँ, त्यसकारण तपाईँहरू सबैले यो म्यासेज प्रवाह गरेर हरेक नेपाली मनमा पुर्याइदिन आग्रह गर्छौँ। काम निरन्तर चलेको छ, देख्न सक्छौँ। यो अहिले पिल्लरको काम भइराखेको छ। यो मेसिनै हेर्दाखेरि नै यो के हो जस्तो लाग्छ। तपाईँहरू दुबई कतारमा यो फिल्डमा हुनुहुन्छ, यही काम गरिरहेको दाजुभाइहरूलाई थाहा छ। यो मेसिन यहाँ अहिले हामी अहिले अप्ठ्यारोमा छौँ।
पम्प मार्फत
हजुरको ब्याङ्क एकाउन्ट पाउन सर भन्नुभएको छ। हाम्रो ध्रुव सुन्तली फाउन्डेसनको ब्याङ्क एकाउन्ट तपाईँले यही पेजमा म्यासेज गर्नुहोला, अटोमेटिकली तपाईँहरूलाई ब्याङ्क एकाउन्ट आउनेछ। मैले शुभेच्छुकहरूलाई पनि भन्न चाहेँ, सहयोग गर्न चाहनुभयो होला, तपाईँहरू सबैले सहज छ भने यो हाम्रो म्यासेज बक्समा गएर फाउन्डेसनको आधिकारिक यो पेज हो, यो पेज लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यसमा म्यासेज गर्नुभयो भने हाम्रो खाता नम्बर सबै डिटेल आउनेछ। हेर्नुहोस्, यो पिलर ढलान कार्य भएको छ, यसरी हेर्न सक्नुहुन्छ। आदरणीय मैले सरहरूलाई जोड्न चाहन्छु, हाम्रो म्यानेजर हुनुहुन्छ, आदरणीय प्रोजेक्ट म्यानेजर हुनुहुन्छ मणिदास सर। सर नमस्ते।
नमस्ते नमस्ते सबैजनालाई नमस्ते छ र सबैजनालाई स्वागत पनि छ। यस महान अभियानमा जोडिनु भएको छ, हेर्दै हुनुहुँदैछ। अहिले हाम्रो यस अभियानमा हामीले यहाँ पिलरको ढलान सुरु गरेका छौँ। अहिले हामी यो जुन देख्नुहुँदैछ यस्तरी सिधामा, यसलाई हामी रेडियल ग्रिड भन्छौँ। यो रेडियल ग्रिडमा हामीले आज यहाँ 20वटा पिलरको ढलान गर्दैछौँ। यो 20वटा पिलरको ढलान गरिसकेपछि हामी यहाँनिर तत्कालै ब्याकफिल गरेर हामी त्यसपछि यो लोवर टाइपिङको लागि हामी काम सुरु गर्ने तयारी गर्दैछौँ। उता परतिर हाम्रो फाउन्डेसनको काम हुँदैछ भने हाम्रो यतातिर ब्याकफिल गरेर कोलुम उठाइसकेपछि लोवर टाइपिङको कामहरू सुरु हुन्छ। जस कारणले गर्दाखेरि अलग अलग ठाउँमा हाम्रो अलग अलग आइटमको कामहरू एकैसाथ भइराख्नेछ र यसले हामीलाई कामको गति समाप्नदेखि लिएर अलग अलग कामहरू देखाउन पनि तपाईँहरूलाई सबै थोक देखाउन हामीलाई सजिलो पनि हुनेछ। र अरू त अब के भन्नु मैले, अहिले हामी गर्दै गरेको कङ्क्रिटको ढलान भनेको M35 कङ्क्रिटको ढलान हो, जसमा हामीले यो बुम पम्प प्रयोग गरिराखेका छौँ। ट्रान्जिट मिक्सचर र बुम पम्प प्रयोग गरेर गरिराखेका छौँ। हजुरले हेर्न सक्नुहुन्छ यहाँ जताततै पानीको कारणले गर्दाखेरि हामीसँग अर्को विकल्प छैन। हामीलाई यो यसरी गर्दाखेरि हामीले जुन तरिकाले गर्नुपर्ने त्यो त अलिक महँगै परिरहेको छ, तर क्वालिटीमा हामी कुनै पनि किसिमको कम्प्रोमाइज गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि यो तरिकाबाट हामीले अहिले कङ्क्रिट ढलान गर्नुपर्ने भयो अवस्था आएको छ र हामी यही तरिकालाई पनि अझ अगाडिको दिनमा फलो गर्दै जानेछौँ। किनकि मोडर्न टेक्नोलोजीहरूलाई हामीले युज गर्दै काम गऱ्यौँ भने राम्रो क्वालिटीको काम, राम्रो काम हामीले र इफिसियन्ट रेटमा, इकोनोमिक रेटमा हामी गर्न सक्छौँ भन्ने विश्वास राखेका छौँ। ल सर,
हस् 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 सर। अनि आज यो खुसीकै दिन मान्नुपर्छ, साउने सङ्क्रान्तिको दिन। अब पिल्लर ढलानको कार्य पनि सुरुवात भएको छ। यो खुसी आम नागरिकहरू जसले यो रङ्गशालालाई प्रत्येकले सहयोग गर्नुभएको छ, तपाईँ यसको एउटा प्रोजेक्ट म्यानेजर पनि हुनुहुन्छ, त्यो हिसाबले सहयोगी मनलाई के भन्नुहुन्छ?
सहयोगी मनलाई त यो 10 औँला जोडेर सही नुहाएर सबभन्दा पहिले नमस्ते भन्न चाहन्छु म सबैलाई। आज साउने सङ्क्रान्तिको दिन भएकोले गर्दाखेरि सबैजनाले शुभकामना छ। आज साउने सङ्क्रान्ति शुभ दिनमा हामीले यो शुभ काम सुरु गरेका छौँ र तपाईँहरूले जुन तरिकाले हामीलाई सहयोग गर्नुभएको छ र तपाईँहरूको सहयोगप्रति हामी कृतज्ञ छौँ। आउने दिनमा पनि अरू पनि तपाईँहरूको आशीर्वादको हामीलाई आवश्यकता पर्ने नै छ। साथ सहयोग र आशीर्वाद तपाईँहरूको पाइराखौँ हामीहरू र आउने दिनमा पनि अरू अरू पनि साथीहरू, नेपाली साथीहरूको सबैको एकता देखाउने झल्काउने ठाउँ जहाँ हामी सबै नेपालीले गर्वको साथ भन्न सक्छौँ, जय नेपाल भनेर भन्न सक्छौँ।
पक्कै पनि।
नेपाल नेपालको हो भनेर, नेपाली जनताले बनाएको नेपालीको शान हो यो भन्ने हामी भन्न सक्छौँ। जसले विश्वमा चिनाउने एउटा नयाँ आयाम क्रिकेटमा नेपालीहरूले गरेको नामलाई अझ अगाडि बढाइराख्नलाई सहयोग पुर्याउनेछ र यसमा तपाईँहरूकै साथ र सहयोग चाहिन्छ। यसको लागि हामी कृतज्ञ छौँ र तपाईँहरूलाई फेरि एकचोटि 10 औँला जोडेर शिर निभाएर नमन गर्न चाहन्छौँ।
हस् हस्, पक्कै पनि, पक्कै पनि धन्यवाद सरलाई।
र म अलिकति अपडेट दिन चाहेँ यहाँहरूलाई। हामीले दुईटा पिलर ढलान सम्पन्न गरिसकेका छौँ र यो बुम पम्प मार्फत गर्दाखेरि अत्यन्त छिटो छ र हामी छिटो र हामीले तोकिएको समयमा विशेष गरी अबको मितिले 18 महिनामा सक्ने हाम्रो टार्गेट हो र यो टार्गेट हामीले योजनागत ढङ्गले नै सार्वजनिक गरेका छौँ। जुन कन्सल्टेन्सीले हामीलाई सुपरभिजन गरिरहेको छ, कन्सल्टेन्सी र प्राविधिक समितिले बनाएको योजना अन्तर्गत स्रोत व्यवस्थापन भएको खण्डमा हामी अबको 18 महिनाभित्रमा रङ्गशाला निर्माण 30,000 क्षमताको विश्वकै एउटा उत्कृष्ट नमुना रङ्गशाला, मौलिक रङ्गशाला, नेपालको संस्कृति कला झल्किने, नेपालको धार्मिक प्राकृतिक सांस्कृतिक सम्पदा सहितको चिनारी सहितको एउटा पर्यटकीय हबको हिसाबमा खेलकुदको एउटा हब निर्माण हुनेछ र यो भित्र 77वटै कक्ष छन्। हामीले बारम्बार यहाँहरूलाई भन्ने गरेका छौँ, त्यसरी नै हामीले डिजाइन गरेका छौँ। रङ्गशालाभित्र 77वटै कक्ष छन्। पूर्व मेचीदेखि पश्चिम कालीसम्म हामीले समेट्ने कोसिस गरेका छौँ। झापा, मोरङ, सुनसरी हुँदै कैलाली, कञ्चनपुरसम्मका कक्षहरू यहाँ छन् र तपाईँ जुन जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, हामी हुन त सबै नेपाली, सिङ्गो देश नेपाल सबैको एउटा साझा फुलबारी हो, त्यही पनि हामी फरक फरक ठाउँबाट चाहिँ प्रतिनिधित्व गर्छौँ। कोही झापाको होलाौँ, कोही मोरङको होलाौँ, कोही सप्तरी होलाौँ, कोही सिरा होलाौँ, कोही दाङ होलाौँ, कोही हुम्ला जुम्ला होलाौँ र यो भित्र चाहिँ फरक फरक कक्षहरू छन्। आफ्नो कक्ष निर्माण गर्नका लागि यहाँहरूको उत्तिकै साथको जरुरत छ। देशभरि धेरै अलपत्र परियोजनाहरू छन्। कति सरकारी तर्फबाट चाहिँ बनिरहेका संरचनाहरू तोकिएको समयमा सम्पन्नहरू पनि भएका छैनन्। एउटा नागरिकको तर्फबाट जनस्तरबाट एउटा साँच्चीकै राम्रो काम गरौँ, असल काम गरौँ, नेपाल आमालाई खुसी बनाउने काम गरौँ भनेर हामी अहोरात्र खटिरहेका हौँ। निस्वार्थ भावनाले अगाडि बढेका हौँ। हाम्रो अभियान नितान्त सकारात्मक सोचको अभियान हो। बाँकी अपडेट म अर्जुन भाइ मार्फत चाहिँ यहाँहरूलाई राख्नका लागि अनुरोध गर्छु अर्जुन भाइलाई। र यसरी चाहिँ हामी काम गरिरहेका छौँ। लगभग 151 जना जनशक्ति हामी अहिले काम गरिरहेका छौँ।
पक्कै पनि यो म्यासेज प्रवाह गरेका छौँ। तपाईँहरू सबैलाई अहिले फाउन्डेसनको पेजबाट अपडेट गराएका छौँ। निरन्तर रूपमा काम भएको छ। यही नै हो, हामी राति पनि यहीँ छौँ, दिउँसो पनि यहीँ छौँ। हाम्रो एउटा मात्रै सोच छ, सहयोगी मन। म तपाईँहरू सबैलाई एउटा मनदेखि आग्रह गर्न चाहन्छु, यो एउटा तपाईँहरूको पसिना छ, त्यो पसिना कहीँ पनि डुब्नुहुन्न, त्यो पसिना कहीँ पनि मासिनुहुन्न है। जनताले दिएको त्यो एक रुपियाँ पनि यहाँ सही सदुपयोग हुनुपर्छ है भनेर फाउन्डेसन यसरी जुटेको हो। यहाँ कुनै स्वार्थ छैन, यहाँ केही पनि छैन, बस एउटै स्वार्थ छ, त्यो स्वार्थ हो यो देशका हरेक नेपालीको मन ठडाउनु छ। यहाँ यो रड मात्र ठडिएको छैन, यो पिल्लर मात्र ठडिएको छैन, तपाईँको मन ठडिएको छ। यो रड तपाईँको प्रत्येकका सहयोगले बनेको हो, यो पिल्लर प्रत्येकको पसिनाले बनेको हो। यहाँ हरेक नेपालीको पसिना छ, हरेक नेपालीको विश्वास छ, हरेक नेपालीको सहयोग छ। त्यसैले यी पिल्लर ठडिएका हुन्। यो पिल्लरसँगै हरेकको नेपालीको मन ठडिएको छ, यो देशको झन्डा ठडिएको छ। यही भन्न चाहन्छौँ, यो म्यासेज प्रवाह गर्न चाहन्छौँ तपाईँहरूलाई। केही समयपछि म पुनः जोडिनेछु, पुनः आउनेछु, त्यतिखेर सबैका नाम लिएर तपाईँहरूका कमेन्टसँगै हामी जोडिनेछौँ। र विशेष गरी अहिले म आउनेछु, केही समयपछि पुनः फेरि हामी जोडिनेछौँ लाइभमा। धन्यवाद छ, 2500 शुभेच्छुकले हेर्नु भएको छ। अहिले लाइभ सकिसकेपछि पनि धेरैले हेर्नुहुन्छ। यो मेसिन हेर्नु भएको छ, विदेशतिर रहनुहुनेहरूले धेरैले देख्नु भएको छ। नेपालमा पनि विभिन्न ठुल्ठुला प्रोजेक्टहरूमा यो हुने गर्छ। अति राम्रो, धन्यवाद छ तपाईँहरूलाई भन्नुभएको छ। आइता लिम्बूले धन्यवाद छ है, धन्यवाद छ। दाजुलाई इस्लाम छ भन्नुभएको छ। अनिल पाण्डेले नमस्ते नमस्ते। शिला श्रेष्ठले ग्रेट वर्क भन्नुभएको छ, धन्यवाद छ। सबैलाई मनदेखि धन्यवाद। सबैका कमेन्टहरू लिँदै गर्दा फेरि कसैको छुट्ला, हजुरहरूलाई मन दुख्न सक्छ, हामी मन दुखाउन चाहन्नौँ, यही भन्न चाहन्छु। धेरैले हेर्नु भएको छ यस आदरणीय कुमार कट्टेल दाइले पनि हेर्दै हुनुहुन्छ। यस अभियानको एउटा प्रमुख सबैका लागि प्रिय कलाकार हुनुहुन्छ कुमार कट्टेल। आदरणीय जिग्री दाई सबैका लागि रोल मोडल हुनुहुन्छ, उहाँलाई पनि म सम्झिन चाहन्छु। यतिखेर हेरिराख्नु भएको छ, निरन्तर रूपमा यो अभियानमा हुनुहुन्छ। सबैलाई धन्यवाद छ। आजका दिनसम्म रङ्गशाला बनाउनुपर्छ भनेर सुरुवातीका दिनदेखि जुट्नुहुने सबैलाई धन्यवाद छ। यो रङ्गशाला बनाउन हिजो यो जग्गा हेर्न आउने यहाँका सबै व्यक्तित्वहरू, यहाँका स्थानीय जनप्रतिनिधिहरू, राजनीतिक दलका सबै नेतृत्वहरू, सबै यहाँका जनप्रतिनिधिहरू, मेयरहरू, वडा अध्यक्षहरू, टोल सुधारका अध्यक्षहरू, महिला समूह, युवा क्लबहरू, विभिन्न बौद्धिक, सामाजिक, राजनीतिक व्यक्तित्वहरूप्रति धुर्मुस सुन्तली फाउन्डेसन आभारी छौँ। यो सबै तपाईँहरूको विश्वासले, हौसलाले सम्भव भएको हो। यो यात्रामा हामी जुटेका छौँ, यही भन्न चाहन्छु। यो म्यासेज प्रवाह गर्ने यो क्षणबाट भने अब हामी छुट्टिन चाहन्छौँ। यो प्रवाह गर्ने म्यासेजबाट छुट्टिन्छौँ। म तपाईँहरूसँग केही बेरमा म आफ्नो पर्सनल आइडीबाट आएर प्रत्येकका कमेन्ट लिने, प्रत्येकका जिज्ञासाहरू लिने कार्यमा छु। फाउन्डेसनको पेजबाट यही महत्त्वपूर्ण म्यासेज प्रवाह गऱ्यौँ। यही हेरिदिनु होला, सेयर गरिदिनु होला, साथ दिनुहोस्। तपाईँ अहिले परदेशमा हुनुहुन्छ, कोही दुबई, अमेरिका, अस्ट्रेलियामा हुनुहुन्छ, तर तपाईँ त्यहाँ हुनुहुन्न। अहिले तपाईँको मन कहाँ छ कि रङ्गशाला बनेको ठाउँमा छ। तपाईँलाई गर्व भयो होला, अहिले कोठाभित्र बस्नु भएको छ, अफिसमा हुनुहुन्छ होला, हेर्दै गर्दा मनमा काँडा उम्रियो होला, वाह धुर्मुस, वाह सुन्तली, वाह धुर्मुस सुन्तली फाउन्डेसन भनेर गर्व गर्नुभयो होला। त्यो गर्वको मन कहिल्यै पनि तोड्ने छैनौँ, त्यो विश्वास कहिल्यै पनि मर्न दिने छैनौँ। यो पिल्लर अघि नै पनि भने, यो पिल्लरमा तपाईँको मन ठडिएको छ, तपाईँको विश्वास ठडिएको छ, तपाईँको सहयोग ठडिएको छ। कतिले आफ्नो बुवा बितेको वर्ष तिथिमा आएर सहयोग गर्नुभएको छ, कतिले आमाको सम्झनामा आएर सहयोग गर्नुभएको छ। रुन मन लाग्छ ती दृश्यहरू सम्झिँदा। 92 वर्षकी आमा आएर सहयोग गर्नुहुन्छ, बाबु रङ्गशाला बन्नुपर्छ, ए धुर्मुस रङ्गशाला बन्नुपर्छ, मेरो त वृद्ध भत्ता हो यो, के दिन सक्छु र भनेर एउटी आमा आएर दिनुहुन्छ 4000, कोही आमा आएर दिनुहुन्छ 8000। ती महान आमाहरूप्रति हामी आभारी छौँ। त्यो आमाको विश्वासले बनेको हो, त्यो आमाको बुवाको विश्वासले बनेको हो। सानो बच्चालाई बोकेर आउनुहुन्छ, त्यो बच्चालाई रङ्गशाला के हो थाहा छैन, तर जन्मदिनमा रङ्गशालामा सहयोग गर्नुपर्छ, धुर्मुस सुन्तलीले आँटेको काममा सहयोग गर्नुपर्छ भनेर सहयोग गर्नुभएको छ। ती साना भाइ बहिनीदेखि ठुला बुवा आमादेखि लिएर सबै अग्रज दाइ दिदीहरूप्रति आभारी छौँ। तपाईँहरूको विश्वास मर्ने छैन। तपाईँको बुवा आमा अहिले नभएर आज बुवा आमाको तिथिमा सहयोग गर्नुभएको छ। बुवा आमा नभए पनि बुवा आमाको यो सम्झना सदा रङ्गशालामा रहनेछ। यही भन्दै यो विशेष लाइभबाट म छुट्टिन्छु। त्योभन्दा पूर्व आदरणीय धुर्मुस दाइले अन्तिममा केही भनिदिनु हुनेछ, त्यसपछि यो लाइभबाट हामी छुट्टिनेछौँ।
धेरै धेरै धन्यवाद। यतिन्जेल प्रत्यक्ष रूपमा हामीलाई हेरिदिनु भयो र यहाँहरूकै अभियान हो, यहाँहरूकै साथ सहयोगको कारणले बनिरहेको रङ्गशाला गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अभियानको एउटा अभियन्ता र सारथी बनिदिनु हुनेछ भन्ने कुरामा आशावादी छु। स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, अभावमा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, सबै चिज पीडामा पनि हुन्छ, कैयौँ चाहिँ सङ्क्रमित पनि हुनुहुन्छ कोरोना भाइरसको कारणले। सबैको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छु र भगवान्सँग कामना गर्छु कोही कसैलाई पनि कुनै पनि प्रकारको चाहिँ रोग पनि नलागोस्, प्राकृतिक प्रकोप र विपत्ति र यस्ता महामारीहरूको सामना हामीले गर्नु नपरोस्। सबै नेपालीहरूको आशीर्वाद हामीलाई छ र यही आशीर्वादको कारणले मात्र इमान्दारिताका साथ निस्वार्थ भावनाले हामी यो अभियानमा जुटिरहेका छौँ। देशको प्रतिष्ठाका लागि, समाजलाई खुसी बनाउनका लागि, राष्ट्रलाई खुसी बनाउनका लागि हामी लागेका छौँ। यहाँहरू कोही दक्ष हुनुहुन्छ, विज्ञ हुनुहुन्छ भने कृपया यहाँहरूको दक्षता यो रङ्गशालामा जोडौँ। एउटा अवसर पनि हो यो राष्ट्र बनाउने, देश बनाउने, देश निर्माण गर्ने। सबैले आफ्नो ठाउँबाट जसको जे जे जिम्मेवारी हो सबैजनाले इमान्दारपूर्वक काम गरौँ। यही आग्रह गर्दै साउने सङ्क्रान्तिको पुनः यहाँहरूलाई शुभकामना दिँदै यो प्रत्यक्ष प्रसारण धुर्मुस सुन्तली फाउन्डेसनको फेसबुक पेजबाट बिदा हुन चाहन्छौँ। राष्ट्र निर्माण तपाईँ हाम्रै अभियान। धन्यवाद।